यो पल्लो डाँडा, त्यो कुहिरो लागेको डाँडादेखि उतै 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 जानुपर्छ। म प्राकृतिक सौन्दर्यका लागि चाहिँ चुत्रोहरू पनि यति बेला फुलिरहेको छ। यहाँनिर यो मुन्दुम ट्रेलका बिसाउने चौतारी, बिसाउन चौतारीमा बसियो। यहाँनिर म चाहिँ उठेकै छु, भर्खरै उठ्दैछु। यहाँनिर यो चाहिँ घिउ डल्लाउनुको लागि हजुर बिहे कार्य।
यो अलिक थोरै नै रहेछ, आज यो कार्य हुनाले मात्रै हो ऊ भयो।
अनि यसलाई तताएपछि आगो कराईमा तताएपछि
यो नभइने अब यसलाई यसो गरे।
लो शुभ लगन भयो।
अब पाक्यो,
अब पाएको नि, अब पाएको।
पाक्यो पाक्यो। ल धार धार। हेलो हाई दर्शन नमस्ते साथीहरू, फेरि पनि नयाँ भिडियोमा उपस्थित भएको छु। आज चाहिँ म चखेवाका मेरा कटेजबाट चाहिँ माथि लेकतिर जाँदैछु, गोठतिर। गोठमा चाहिँ हाम्रो गोठपुजा छ, त्यसैले म जाँदैछु। गोठपुजा छ अरे भनेर बोलाउँदै हुनुहुन्छ, अनि त्यही भएर म लाग्दैछु। बिहान हुन्छ, अहिले चाहिँ बेलुकाबाट म भिडियोहरू गर्दैछु, भोलिको चाहिँ बिहान हुन्छ। आज गोठसम्म पुग्न अहिले बेलुका। काठमाडौँको बस पनि आइपुग्यो साथीहरू, पर काठमाडौँबाट बस हर भोजपुर। अहिले 4 बज्न आँट्यो दिउँसोको चाहिँ। चखेवा अब डाँडामा चाहिँ चिसो चिसो मौसम छ, घाम लागेको छैन, कुहिरोले वरिपरि ढाकेको छ पर पर। म चाहिँ त्यो पल्लो डाँडा, त्यो कुहिरो लागेको डाँडादेखि उतै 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 जानुपर्छ। म गोठसम्म पुगेको नि भिडियो बनाउने छु साथीहरू, अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। निकै चिसो मौसम छ, पानीले पनि गोद्ने होला आज मलाई चाहिँ। चिसो छ, कालो कुहिरो छ पर पर पर। प्राकृतिक सौन्दर्यका लागि चाहिँ चुत्रोहरू पनि यति बेला फुलिरहेको छ हाम्रो चखेवादेखि केही मासतिर भने यो मुन्दुम ट्रेलको बाटोमा यति बेला चाहिँ हरियाली पाखाहरू भइसकेको छ। तपाईँहरू घुम्न आउनको लागि यतिखेर एकदम उत्तम ठाउँ छ। हल्का कुहिरोहरू लागे तापनि प्राकृतिक गलैँचा हरियो पाखा बन्दैछ, त्यसको लागि रमाउन पनि आउन सक्नुहुन्छ। म यति बेला गोठ जाँदैछु, पानी पर्न लागिसकेको छ। अघिदेखि नै मैले देखाएको थिएँ पानी यता अलिक कालो कालो मडारिएको ठाउँ, अब उता कालो छ भने यता तलतिर चाहिँ अलिक सफा सफा छ दिनहरू। तलतिर चाहिँ यता चुत्रो फुलेर चाहिँ पहेँलै भइरहेछ जङ्गलमा अहिले यति बेला। लालीगुराँस सकिएसँगै चुत्रोको सिजन छ यति बेला। अनि हरियो पाखा भइसकेको छ अब। अनि पाखाभित्र यही यस्तो स्ट्रबेरीको फुलहरू रमाइलो फुलिरहेको छ, देख्न सक्छौँ। स्ट्रबेरी यसरी पाखैभरि स्ट्रबेरी, रातो पहेँलो, यहाँ चाहिँ सेतोहरू फुलिरहेको छ अनि पहेँलोहरू पनि फुलिसकेको छ ठाउँ ठाउँमा। यहाँनिर चाहिँ रहेनछ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, यसको पनि दृश्य अवलोकन गर्न, हेर्नलाई, रमाउनलाई। म चाहिँ पर परबाट आएको, पर चखेवाबाट चाहिँ पानीले गोद्न लागिसकेको छ यति बेला। अलिक अँधेरो भएर पर पनि अँधेरो जस्तो देखिँदैछ, गाह्रो छ म गोठ पुग्नलाई। आज पानीले कति गोद्ने हो, रात पर्न लागिसक्यो, म कुद्दैछु। आज गोठमै बास हुनेछ मेरो बेलुकाको। यहाँनिर चाहिँ चुत्रो फुलिरहेछ है, यस्तो हुन्छ चुत्रोको फुल चाहिँ। यहाँनिर यहाँ चाहिँ रस पनि हुन्छ, गुलियो रस हुन्छ। मौरीले मह बनाउने भने अब प्रायः यसबाट पनि मौरीले लगिसकेको हुन्छ र रस राम्रो मह बनाउने पनि त्यो चुत्रोको फुल चाहिँ एकदम राम्रो हुन्छ मौरीको लागि चाहिँ।
चित्रको फुल विशेष गरी राम्रो मानिन्छ, रसिलो भयो। म चाहिँ हिँड्दा हिँड्दै यहाँ कुहिरो घरमा पसिसकेको छु साथीहरू। यति बेला कुहिरोले अब ढाक्न थालिसक्यो। मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ कुहिरो एकदम हुस्सेभित्र म पस्न थालिसकेँ। अझै उँभो बाक्लो कुहिरो छ उता, म अहिले देखाउने छु। यहाँ मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ घोडाहरू पनि चर्न थालिसकेको छ। यो जुरेको फेदी, जुरे डाँडाको फेदी, यहाँ घोडाहरू पनि आइरहेको रहेछ, दुई चारवटा घोडाहरू। यो लगभग चिसो मासतिर पानी परेको गाडुङगुडुङ असिनाको कारणले यता आइसकेको छ यति बेला घोडाहरू पनि। कुहिरोमा देख्दै हुनुहुन्न होला, म अलिक उता गएर म देखाउँछु घोडाहरू तल। आह आह घोडाहरू छ। यो कुहिरो घारी हुँदै म जानु छ। सबै कुहिरोले मलाई छेकिसक्नु आँट्यो। अझै यो त कुहिरोभित्र हुँदै म जानु छ। अझै बाक्लो कुहिरो हुस्सेभित्र भिडियो निकाल्ने कोसिस गर्नेछु। म चाहिँ यति बेला मल्ल पोखरी छेउमा आइपुगेको छु साथीहरू। पानी पर्दैछ, पानी हल्का। मलाई यता यता छिट्टा छिट्टा पानी देख्न सक्नुहुन्छ। पानीले यहाँनिर के अरे हावा र पानी चलिरहेछ। यो डाँडादेखि उतापट्टि, अब यता अलिक अहिले कम छ। यहाँ बस्तीहरू पनि अलिक ओझेलमा आइरहेको छ। यहाँनिर यता अलिकति हावाले गर्दा पानी कम लागेको हुनाले गर्दाखेरि बस्तीहरू पनि ओत लाग्नलाई। मल्ल पोखरी भनेको चाहिँ यहीँ मुनि छ, यो डिल मुनि। यहाँनिर मुनि छ पोखरी चाहिँ। अब मध्य बादलभित्र म आइसकेको छु, पानी झरीमा कुद्दैछु। बस्तीहरू यतापट्टि ओत लाग्दैछ, जङ्गलतिर पस्दैछ, मल्ल पोखरीको साइड लाग्दैछ। म उकालो जाँदैछु, अहिले तेर्सै छ, उकालो जानु छ। कुहिरो घारीभित्र हराउँदैछु म, झन् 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 माथि जान्छु, झन् झन् कालो बादलभित्र म पस्दैछु, हराउँदैछु। यति बेला यस्तो कालो बादल छ, कालो बादलभित्र म जाँदैछु। हावा पनि चलिरहेछ, घ्यार्र आवाज पनि गरिरहेछ। हावाको सारमा म हिँड्दैछु। म चाहिँ यतिखेर दलसिंहे भन्ज्याङमा आइपुगिसकेको छु। यहाँनिर कुहिरो लागिरहेछ, कुहिरोले अघि कुहिरो गाडीभित्र हिँड्दैछु, मैले अगाडिदेखि देखाइसकेको छु। स्किप गरेर हेर्नुहुँदैछ भने म अहिले पनि कुहिरो गाडीमा हिँड्दैछु। म दलसिंहे भन्ज्याङको, दलसिंहेको यो प्रतीक्षालय पार्टी मुन्नुम तेलले बनाइदिएको। यतापट्टि अब दलसिंहे भन्ज्याङको यो एउटा पूजा केन्द्र ढुङ्गा दलसिंहको पनि कुहिरोले छोप्यो मेरो पछाडि। म उकालो लाग्दैछु यहाँबाट, यस्तो छ हो उकालो जाँदैछु कुहिरो घारीभित्र। अझै छ निकै, 2 घन्टा भयो लगभग, म 2.5 घन्टा हुन लागिसक्यो चखियाबाट हिँडेको म। हावाले हान्दैछ, घरि पानीले चुट्दैछ। अघि त एउटा छाता उघाएर ओडिन्जेल भयो, अलिक हावा नचलेको ठाउँतिर, हावा चल्दै गरेकोतिर चाहिँ भिज्दै नै हिँडेँ। अब यो छाता हावा बोक्नु पर्ने त बर्खाको टाइममा त प्लास्टिक घुमडाडीहरू हो, नभएको कारणले अब छाता थियो, त्यही छाता बोकेर हिँडेको। हावाले भाँचिदिन्छ भनेर डर, त्यही भएर भिज्दै भिज्दै गलेर स्यास्या पनि हुँदैछु साथीहरू। दलसिंहबाट केही अगाडि लागिसकेपछि जङ्गल पस्ने बेलामा चाहिँ अलिक यहाँनिर चाहिँ उग्रिएको छ, हल्का कुहिरो उग्रिएको छ, माथि माथि छ, तल छ्याङछुङ छ। अब जङ्गल पस्ने बेला भयो। यो चाहिँ अब यता यो मेरुङको फेरि यता भोजपुर साइड जङ्गलको बाटो, अब जङ्गलको बाटो हुँदै जानु छ। जङ्गल क्रस गरेर डाँडा निस्केपछि मात्रै तिन थुम्के पुग्न सकिन्छ। तिन थुम्के पुगेपछि देब्रे साइड लागेपछि चाहिँ गोप्रे गोठ म पुग्नेछु आज। गोप्रे गोठसम्मको लागि यात्रा मेरो। अब चाहिँ म जङ्गल पस्दैछु। जङ्गलबाट चाहिँ म निस्केर आएपछि यता चाहिँ निकै खुल्ला भइसकेको छ। यहाँनिर यो मुन्दुम ट्रेलका बिसाउने चौतारी यता हुँदै कुहिरो यता चाहिँ निकै खुल्ला हुँदै रहेछ। माथि माथि पर पर चाहिँ छ कुहिरो, यहाँनिर यता चाहिँ खुल्ला छ। अझै पनि म जङ्गलको बाटो जानु छ, निकै छ बाटो। यो जङ्गलभित्र चाहिँ चराचुरुङ्गीको मिठो आवाज धुन सुन्न सकिन्छ। चराहरू रमाइलो गरिरहन्छ जङ्गलभित्र। सुन्नुभयो चराको आवाज साथीहरू? जङ्गलभित्र मस्त चराहरू रमाइलो गरिरहेछ। यस्तो घना जङ्गल छ, चराहरू माथि माथि हो, चराहरूको आवाज घना जङ्गलभित्र। मुन्दुम ट्रेलको बाटो पनि यहीँ छ। चराहरूको आवाज सुन्दै मुन्दुम ट्रेलको यात्रा पनि गर्न सकिन्छ। हामी पानी परिरहेको छ हल्का। यो चराले चाहिँ के भन्दैछ साथीहरू, कमेन्ट गर्नुहोस् है त। यो चराले भनेको बोलेको कुरा चाहिँ देख्न चाहिँ देखिएको छैन, कराउँदैछ। धरती बुढो सार रहेछ भन्दैछ साथीहरू, धरती बुढो सार रहेछ भन्दैछ यो चराले चाहिँ। रात परिसक्यो साथीहरू, जङ्गलभित्रै छु म यति बेला पनि। रात परिसक्यो, ल यो अँधेरो भइसक्यो, के अरे जङ्गलभित्र भएर होला, तर हुन त 6 भइसक्यो, रात पनि परिसक्यो, अँधेरो हुँदैछ। अलिक बाहिर माथि माथि कुहिरो लागेको हुँदा जङ्गलभित्र अलिक अँधेरो भएको महसुस भइरहेछ। यहाँनिर यति बेला चाहिँ म अझै लाग्छ आधी घन्टा जतिमा मात्र म गोठ पुग्छु होला। अझै पनि निकै टाढा छ गोठ। मेरो गोठ पुऱ्याउनलाई साथीहरूलाई धेरै गाह्रो भयो मेरो गोठसम्म पुऱ्याउनलाई। यता हेर्नुहोस् त सिँढी, यसपालि पनि फेरि मर्मत गरेर तल्लो साइडबाट सिँढी माथिसम्म बनाइएको छ। पहिले नै यो पुरानो सिँढी थियो, यता अहिले बारको सिँढी लगाएर चाहिँ मर्मत गरिएको रहेछ। यताको यो जङ्गल हुँदै म आएर चाहिँ यताबाट आएर चाहिँ यता जाँदैछु। अब लगभग यहाँबाट बाटो छुट्टिन लाग्यो गोठ जाने यो अगाडि। अब यहाँबाट चाहिँ म उता माथिल्लो देब्रे साइडपट्टि जान्छु, चोर बाटो भने उता मुर्नुम ट्रेलको चाहिँ पर तिन थुम्की डाँडा हुँदै धोत्रे देउराली हुँदै जान्छ उता हाँसपोखरी। यता भयो। अब म चाहिँ गोठतिर लाग्छु। यो माथिल्लो देखिन गरेको डाँडा उतापट्टि पर्छ गोठ, अलिक तलै पर्छ उतापट्टि पनि। यो गएर गएर चाहिँ म निस्किँदैछु। अब चाहिँ लगभग म डाँडा निस्किन लागेको छु। यो डाँडा कट्नुपर्छ अनि ओह्रालो झर्नुपर्छ फेरि गोठ। हावा चलिरहेछ। अहिले म भोजपुरपट्टि यता हिँड्दै थिएँ भने फेरि खोटाङ छिर्नुपर्छ। यो खोटाङबाट चाहिँ एकदम हावा आउनुपर्ने के हो, परतिर पनि खोटाङपट्टि नै हावा थियो, खोटाङबाट भोजपुर हानिरहेको थियो भने यहाँ पनि खोटाङबाट भोजपुर नै हावाले हानिरहेछ।
लाग्यो अब खोटाङ रिक्तल रूपकोट म जगडी 10 पाते गएको यो गोप्रे गोप्रे भन्ज्याङ गोठ नयाँ झर्दैछु म। हावा चलिरहेछ, मेरो आवाज घ्यार्र गइरहेको होला हावाले गर्दा। बस्तीहरूको आवाज पनि सुनिनु थाल्यो तलतिर। यहाँनिर हो गोठ। अब म पुग्नै लागेको छु, माथिल्लो गोठ नजिक आइपुगेको छु। झन्डै लडेँ हौ, गोठ नजिक आइपुगेको छु। चिप्लो छ बाटो। त्यहाँ मुन्दुम ट्रेलको बस्ने कटेज, मुन्दुम ट्रेल निर्माणकर्ताको जस्तो छ, फाटिसकेको छ पनि टेन्ट पनि। ओहो को छ हौ गोठतिर होइन, ढोका थुनेर बस्तीहरू त थुप्रो रहेछ। कुटे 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 तपाईँ गोठको तल्लो गोठमा छ छैनन् मान्छे? तल्लो गोठमा चाहिँ यति बेला गोठमा आइसकेको छ। यहाँ माथि सिरान गोठमा, तलतिर गोठमा झर्नु छ अझै। यहाँनिर बाख्रा पाटाहरू बिरालोहरू रहेछन् सिरान गोठमा चाहिँ। यो दुध खानु खोज्दो रहेछ, यसको माउले दिँदैन अरे यो बाख्रा पाटालाई चाहिँ। यहाँ कुकुर अनि यहाँ बिरालोहरू गाईहरू छ वरिपरि। यो सिरान गोठ रात परिसकेको छ। अब एकछिनमा झर्छु उता पनि तल आउँदैछन् अरे, घर झर्नु भएको रहेछ तल्लो गोठको चाहिँ। अनि एकछिनमा आउँदै हुनुहुन्छ, अब झर्न एकछिनमा। गाई दुहुनु लाग्नु भएको? हजुर हजुर, गाई दुहुन जानु लाग्नुभयो। कुहिरो ढुसीले गर्दा केही देखिएन यो गोठमा। बस्तुलाई घाँस दिँदै हुनुहुन्छ है, बस्तुलाई घाँस माथिबाट कुहिरो ढुसीले गर्दा यी घाँस खाँदैछन् गाई बस्तुले। कुहिरो ढुस्सो लागेकोले चाहिँ देखिएको छैन कालो। यसरी लेखामा चाहिँ घाँस दिनुपर्छ गाईलाई बाखैभरि। हिजो बेलुका चाहिँ आएर यहाँ गोठमा बसिबसियो। यहाँनिर म चाहिँ उठेकै छु, भर्खरै उठ्दैछु। यहाँनिर आगो बल्दैछ यता, सुतियो राति तातो गरेर म सबै काम गरिसक्नुभयो, उठेर बाछाहरू दुहिसक्नुभयो। अब म भर्खरै उठ्दैछु, सेर पनि खुलिसकेको छैन, कुहिरो लागिरहेछ उता बाहिरतिर चाहिँ। यहाँनिर अब म नि उठ्दैछु, तन्किँदैछु साथीहरू। आगो बलिरहेछ गुडुडु, कुहिरो लागिरहेछ बाख्राहरू त्यता। बेलुका यहाँ झरियो माथिको घरमा एकछिन बसेर माथिको गोठमा, घरमा भने चाहिँ गोठमा सुतियो। अब उठ्ने हो यहाँ यताउता। काकाले चाहिँ धन्दापात गरिसक्नुभयो, म सुतेको सुतेँ। यस्तो छ बाख्राको खोर। ल बाख्राहरू यता गाईलाई घाँस खाँदैछन्, यता बाछा भर्तिर डाँडातिर ए गाईहरू सुतिरहेछ के मस्त। कुखुराहरू चर्दैछन्, कुहिरो लागिरहेछ गोठमा चाहिँ। मेरो चाहिँ भनेको टुतै माथिल्लो साथीहरू, त्यहाँ चाहिँ कोही पनि बस्दैनौँ यतिखेर चाहिँ, त्यही भएर म तल्लो गोठमा आएर बसेको। माथि सुरुमा आएको गोठ चाहिँ त माथि ल। यो चाहिँ दोस्रो गोठ। हौ चित्रको मालिकको त गतिलो गतिलो रहेछ, ठुल्ठुलो। ल अलिअलि उग्रियो है, अलिअलि अलिअलि कुहिरो फुरुरु। म गोठतिर जाँदैछु है त। उग्रिँदा त सफा सफा अलिक हरियो हरियो डाँडा डाँडा देखिँदो रहेछ साथीहरू। फेरि कुहिरो आइहाल्छ क्या तलबाट चाहिँ। मैले चाहिँ गाई भेटिसकेको साथीहरू, यहाँनिर गाईलाई म नुन दिँदैछु। यहाँ चाहिँ नुन खाँदैछ साथीहरू, मैले ढुङ्गामा दिएको छु नुन। यहाँनिर यो गाई माउ बाछा गोठालामा आएको गोठमा यस्तै छ साथीहरू, गोठालो जिन्दगी। बाछा। अब मैले नुन खुवाइसकेको छु साथीहरू। अब कुहिरो त हिजो जस्तै नै छ, हिजो जस्तै नै पानी पर्ला जस्तो छ। अब आज पनि पानी पर्छ ल, एकछिनमा फर्किनु छ। गोठमा पूजा छ, धुप पूजा। अब त्यहाँ एकछिन अल्मलिएर फेरि फर्किनु छ साथीहरू। अब वस्तुहरू यति नै रहेछ यहाँ आज, खासै धेरै ठुलो बगल छैन। म बसेकै गोठको गाईहरू यिनीहरू र तिनीहरू बस्छन्, मेरो पनि त्यहीँ झर्दो रहेछ एकछिन चाहिँ। अब चाहिँ मैले गाई छोडेर हिँडेँ, त्यहाँ नुन खाँदैछ, चाट्दैछ गाईहरू। अब म चाहिँ झरेँ गोठतिर, नुन पनि खुवाइहालेँ। ल हौ तल देखिँदैछ गोठहरू, अलिअलि बादलले उग्रेर बादल लागिरहेको थियो हिजोदेखि। बादलले गर्दाखेरि चाहिँ केही देखिएको थिएन। अहिले चाहिँ हल्का गोठहरू देखिँदैछ, चराहरू यता गरेर छ, चराहरूको आवाज। गोठ यस्तै छ साथीहरू हाम्रो लेकमा। ल म चाहिँ नुन खाएर यहाँ गोठमा आइसकेँ। गोठहरू यिनीहरू नै हुन्, यी खासमा चाहिँ त्यो गोठ त्यो मान्छे हामी अहिले बसिरहेको छैन, त्यही भएर गाई यतै अरूको आसपासमा। अनि माथिल्लो हिजो म बेलुका आएको गोठ अघि नै भनिसकेको छु, यहाँनिर म पनि बसेको गोठ आज बास बसेको अघि देखाइसकेको छु। नुन दिएर आएको हुनाले अब यहाँ नुन अब यतै छोडिदिने यसलाई चाहिँ। ल भेटेँ, मै पार्न लाग्नुभयो कि पारिसक्नुभयो?
भेट्नुभयो? पारिसकेँ।
ए राम राम, म ढिलो भइगयो छु नि। हजुर र त नि घिउ निकालिसक्नु भएछ क्या र?
निकालेको छैन।
ए निकाल्न आँट्नु भएको।
ल तै पनि अब हजुर आइहाल्नु चाहिँ एक दुई सर्का हालिदिन्छु नि त है।
यहाँ मै पार्दै हुनुहुन्छ, हिजो म यहाँ बसेको गोठको।
ल
चित्रबहादुर खड्काको गोठमा भाइले मै पार्दैछ भनेर चाहिँ हालिदिनु होला।
यहाँनिर गोठमा यो चाहिँ गोब्रो, ए यहाँनिर छ हाम्रो मालिक, गोठ मालिक चाहिँ चित्रबहादुर खड्का।
गोबर यस्तो छ हजुर, के गर्नु, यस्तै छ नरेसम्म होला भाइ।
अनि गोठ हलाएको के हुन्छ त? बाख्रा पनि खेदिसक्नु भएको?
गइसक्यो हजुर, गइसक्यो।
ए ल ठिक छ,
भाइ यता आउनु त।
ल अब भयो पनि होला।
हजुर भयो होला। अब घिउ झिक्नु न।
घिउ अब घिउ निकाल्ने त यस्तै छ गोठालाको।
हजुर हजुर गोठालाको यो चाहिँ घिउ, यो नेती भन्छ नि त्यसलाई चाहिँ।
यो पहिलाको रित हो। नेती, यो अब मदानी, यो घुर्रो, यो ठेकी।
हजुर हजुर तपाईँको गोठ चाहिँ कहाँनिर छ? यहाँ परतिर?
मेरो गोठ यहाँ परतिर छ।
ए हजुर
आज यहाँ केही यसो पूजा हुनाले भेला भएको, यसो दाजुलाई सहयोग गरेको।
गोठपुजा। हजुर हजुर ठिक छ। यो चाहिँ घिउ डल्लाउनुको लागि।
यो अलिक थोरै नै रहेछ आज, यो कार्य हुनाले मात्रै हो।
हजुर बिहे कार्य भन्दै हुनुहुन्थ्यो नि त काकाले यहाँ पनि हिजो अस्ति अनि।
ऊ गएर हाम्रो धुप, गोठ धुप भन्छ, गोठ धुप भनेर अब
हजुर यहाँनिर अब घिउ झिक्न पर्छन्।
अब अलिक ठेका यता सार्नुपर्छ नजिकै
हजुर हजुर
छैन होला छनु चाहिँ।
होइन यो अब कार्यतिर दहीहरू बोकिहालेको ल हिजो अस्ति, अनि यो अब छैन नि, र पनि छ अलिअलि।
दबाई बोकिहालेको।
गाईकै गाईको मात्रै हो नि त यो घिउ चाहिँ,
गाईकै गाई पनि एउटा गाईको।
एउटा गाईको।
यो चाहिँ हामीलाई आज आलो चाहिन्छ, यो आलै आजैको चाहिन्छ।
ए आलै चाहिन्छ आज। ए
हिजो अस्तिको बासीहरू त अब छ पनि होला थुप्रै।
हजुर
यो चाहिँ आलो जति एक दिनको दुई दिनको भए पनि हामीलाई धुप लाउन यो आलो पानीले, अहिले बिहानै ल्याएको पानी हो, यो आलो चाहिन्छ।
अलिकति अलिकति धुप लाउनु चाहिँ चाहियो। हजुर हजुर अब चाहिँ घिउ झिक्ने बेला भयो,
अब घिउ
भातहरू पसिहाल्छ नि अब।
अब गोठमा त्यस्तै हो, गाईको घिउ।
हजुर यो लेकको गाईको नि त, लेकभन्दा चौरी गाई होइन यो, यताको रैथाने गाई, यहाँको रैथाने गाईको मैले अगाडि देखाएको थिएँ साथीहरूलाई पनि भिडियोमा गाईहरू, त्यहाँनिर त्यही गाईको घिउहरू यिनीहरू अघि नुन खुवाउँदाखेरि देखाएको गाईको घिउ।
हजुर रहेछ नि। हजुर
यहाँ घिउ बिक्री गर्दा चाहिँ कसरी बिक्री गर्नुहुन्छ हुँदाखेरि?
यहाँ अब 500 रुपियाँ छ एउटा त्यो सानो डिउको बोतलको,
ए ड्युको बोतलको 500 रुपियाँ।
गोठमा के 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 पर्छ।
हजुर घिउ त राम्रो पर्दो रहेछ त्यो गाईको त्यो।
यो यसो एक दिन दुई दिनको हो।
हजुर हजुर
भाइ धुप
ए मजाले मजाले भइहाल्छ।
अनि यत्रो धुप लाउनु भने त अनि यो त अनि संसार पुग्छ त।
होइन यसो अब खाने अलिअलि यसो रोटीहरू सोटी पनि पकाउने चलन छ यसो बाबारहरू, अनि यस्तै हो।
ए ए
यो गाईको घिउ चाहिँ एकदम पहेँलो हुन्छ क्या।
हजुर पहेँलो एकदम चिनिहाल्छ।
पहेँलो।
यो चाहिँ घिउ डल्ल्याउनु हुँदैछ यहाँनिर, यसरी घिउ डल्ल्याउनु पर्छ साथीहरू। यो
हजुर
यसलाई अहिले नौनी भन्छ यतिखेर चाहिँ।
यसलाई नुहाउने हो।
अनि यसलाई तताएपछि आगो कराईमा तताएपछि चाहिँ खरुवा बन्छ।
डल्लियो पनि ठेकामै डल्लिन्थ्यो, अलिक छिटो निकालिएछ, राम्रो नभएले।
हजुर हजुर,
अब यसलाई यसो गरेपछि
डल्ला घिउको बन्दैछ।
यो नुहाउने घिउ एकदम राम्रो, यो औषधिको रूपमा पनि हुन्छ।
हजुर
यो वस्तुहरूले त हरेक अब औषधि यो डाँडामा खाएको हुन्छ।
हजुर
अब यसो गरेपछि यो प्युर भयो, डल्लियो प्युर भयो।
हजुर, डल्लियो नि त।
अब यसलाई हालिराखौँ धूपको लागि।
अब चाहिँ हामी भनेको यहाँ आजको गोठ धुपको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूले, धुपबाती गर्नलाई।
लिङ्गा यहाँ 5वटा 6वटा 8वटा 8वटा
धुप गोठ धुप तितेपाती
यो तितेपाती भन्छ, यो हाम्रो लिङ्गाका लागि प्रयोग गरिन्छ।
ताराको
कुण्डा छर्कनका लागि पनि यस तितेपातीकै माध्यमबाट गोठको वरिपरि गर्नका लागि तयारी हुँदैछ।
होइन त
धुप गर्नलाई तयारी गर्दै हुनुहुन्छ। गोठको यो
हजुर, यो दुई खालको पाती मिसाइन्छ,
उभौलीको चण्डी पूर्णिमाको धुप गर्दै हुनुहुन्छ आज यहाँ।
भोटेपाती भन्छ फेरि यसलाई।
भोटेपाती तितेपाती मिलाएर
घिउ पनि निकालिँदैछ।
धुप लाउने चलन यो धुपका लागि।
अघि पारेको घिउ अघि मैले देखाएको थिएँ साथीहरूलाई, मै पार्दै गरेको हो।
अब दाजुभाइ भेला भइसक्यो हामी।
सबै भेला भइसक्नु
कति 5-6 घर छौँ खड्काको।
सबै बेला भइसक्यो अब छ घर।
छ घर
छ घर हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। अब गोठ टाढा टाढा भए पनि मिलेर एउटा गोठमा गर्नुहुँदो रहेछ उहाँहरूले चाहिँ।
दाजुभाइ जतिले एकै ठाउँ।
एकै ठाउँ अब पालो पालो कता कता कहिले पर्ने कहिले कता।
कान्छ
उतामा एकै ठाउँ गर्छौँ हामी, उमाउलीमा एकै ठाउँ गर्छौँ।
ऊ त पुडे पुडे धो
हजुर, र त एउटै गोठमा पालो पालो गर्दै भए पनि उ गर्दै भए पनि।
हजुर एउटै गोठमा। त्यो खुकुरी यो काट्नु पऱ्यो।
तर तर के फोटो राख्नु है।
धुप लाउने बित्तिकै त्यो गोठको बटुको हो, जसको भए पनि गोठाइकामा राख्दा चाहिँ झन् सजिलो,
ल म यतापट्टि पन्ना काम गर्न गएँ है।
ए तपाईँ उता पन्डा काम गर्नुहुन्छ,
घरमा अलिअलि त्यतै काम दिन्छ।
यता थाम थाप्दै हुनुहुन्छ। अब यहाँ पनि यहाँनिर चाहिँ एकदम विशेष गरी यो चाहिँ देउता थानहरू गोठधुपको लागि
हामी यतिको यसरी गरिन्छ
बाख्राको टाट्न के अरे बाछाको।
बाछाको टाट्नामा
अब भोलि
होइन गर्दा पनि भइगयो त।
होइन पर्खिने अलिअलि
आज उठ्ने होइन,
कुन्ना लगा बनाइन्छ।
हजुर
अब थपना ढुङ्गा भयो, ढुङ्गाको गाडिन्छ होइन।
हजुर हजुर
अनि यो पाती लगाइन्छ यसरी, यो भोटेपाती भन्छ यसलाई,
सबै भाइ भन्नु,
हजुर हजुर हजुर
यसलाई अब तितेपाती भन्छ होइन। अब यो चाहिँ के छ भने हाम्रो देव उधौली उभौली हाम्रो सानो कोठो ठुलो कोठो बन्ने पो हुन्छ।
दुईचोटि। हजुर
हाम्रो पहिल्यैदेखि बाउबाजेदेखि मान्दै आएको पुर्खौली रीतिरिवाज हामी पनि सिक्दै सिक्दै एकैचोटि अब बाजे बाउहरूसँग सिकेर होइन, हामी पनि आफ्नो संस्कृति जस्तो जे जसरी भए पनि हजुर जोगाइराख्नुपर्छ।
हजुर हजुर जोगाइराख्ने। हजुर, यो जोगाउनै पर्छ। अब अहिले प्रायः गोठ बस्नेहरू मान्छेहरू कम भेट्नु पनि थालिसक्यो।
हजुर जोगाउनु पर्छ। हजुर हजुर अलिक कमी नै भेटिन्छ, हामी कमी नै छौँ।
हजुर हजुर
तैपनि हामी घरमा भए पनि जता भए पनि एउटा दुईवटा पाले पनि नपाले पनि हामीले जसरी पनि यो के अरे यो हामीले गर्ने रीतिरिवाज पुरा हामीले हजुर छोडेका छैनौँ, गरिरहन्छौँ।
अँ अँ गर्ने रीति त छोड्नु भएको छैन। हजुर हजुर हुन्छ।
अझै निरन्तर चलिरहेको छ।
कति बाहिर घुमाउने गरेको
यता यो भैँसीको ठाउँ भन्छ यसलाई, गौरी।
ए यता चाहिँ भैँसी गोठ।
हजुर गौरीको गौरी गोसाइँ भन्छ।
हजुर हजुर
यो भैँसीको ठाउँमा पनि हामीले थपना लगाएर हामीले यसरी नै अब गर्छौँ।
हजुर
अनि यता चाहिँ फेरि गाईको, यता चाहिँ फेरि गाईलाई गौरी गोसाइँ।
गाईको गोठ यता चाहिँ यति गाई भैँसीको गोठलाई चाहिँ गर्नुहुन्छ।
हजुर हजुर गाईकोलाई गाईकोमा, भैँसीकोलाई भैँसीकोमा बाँधेर
हजुर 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 हजुर, किलामा।
बाँधेको दाउम्लोमा भनौँ न, गोठ त एउटै हुन्छ तर अब बाँध्ने ठाउँ चाहिँ अलग अलग हुन्छ, किला अलग किला अलग।
हजुर, किला अलग। हजुर, यो घिउहरूमा चाहिँ के मोल्दै हुनुहुन्छ?
को पालि हाम्रो
हजुर, यहाँ अब घिउ खार्ने कार्यक्रम गर्दैछौँ।
यो सबै गोठको
ए, घिउ खार्ने, त्यो गर्ने
अब यहाँ धुप बाल्ने अरू
धुपका लागि सबै गोठको
धुपको लागि।
हुँदैछ यहाँ।
राख्छौँ अनि भरे हाम्रो नैवेद्य भन्छ होइन, उता बाबर भन्ने पनि चलन छ त्यो लाउनको लागि।
हजुर हजुर, ए
चढाउनु पर्ने हुन्छ।
हाम्रो गोठको राखिदिएको
अहिले राख्यो।
चामल
यो फेरि अहिले घिउसँग मुछेर धुपको लागि यसलाई।
यो चाहिँ धुपको लागि।
धुप चाहिँ यो तितेपाती र भोटेपातीको धुप खुवाउने चलन छ घिउ मिसाएर।
हजुर हजुर हजुर, भोटेपाती तितेपाती नै हो।
अब धुप अक्षता भन्ने उमा यो चाहिँ हाम्रो अक्षता सबै घरबाट भेला पारेको।
हजुर, ए
अब धुप त्यो भइगयो।
हजुर,
त्यसपछि नैवेद्यका लागि फेरि पिठो प्रत्येक घरबाट गोठबाट उठाउने गरिन्छ।
ए हजुर,
अनि सबैको मिश्रण गरेर बनाउने
सबैको मिस हुनु पर्यो, नभए त्यो एकजनाले मात्रै गरेको जस्तो हुने।
हाम्रो खड्काहरूको क्षेत्रीहरू भनौँ न, यो पहिले बाबुबाजेले गरेको चलन चाहिँ अझसम्म छोडेका छैनौँ।
छोड्नु पनि हुँदैन यो चाहिँ।
होइन
होइन
हजुर हजुर,
यो संस्कार भन्ने त हामीले छोड्नै हुँदैन कहिले।
त्यही प्लास्टिकमा लगाइदिनु पर्छ।
यो चाहिँ अब सुरु हुन थालेको घर गोठको मूल अगाडि छेउबाट धुपबाती धुप लाउँदै हुनुहुन्छ।
सजिलो सजिलो खानुहोस् न, भरे कुन सजिलो भए।
त उता उता अडिले अडिले उ भयो पातलो पातलो
भित्र
हेर्नै पर्छ।
आउँदा नि यता उता हाल्नु।
अब चाहिँ यहाँ भनेको दुध लगाउँदै हुनुहुन्छ कुँडेमा। यो चाहिँ के को लागि?
यो अब
खिर पकाउनु
यो खिर
हामी
खिर पकाउनु
यो चढाउनलाई, प्रसाद खानलाई भरे यो खिरको लागि।
अब चढाउने त्यसको लागि
हजुर, अनि प्रसाद भराइसकेपछि चाहिँ खिर पकाउने। यता अब अर्को चुल्हा बनाएर यता पनि बन्दैछ। अब के रोटी पकाउने यहाँ चाहिँ।
बन्दैछ यहाँ रोटी।
ए दुध लगाइँदैछ।
अनि उहाँ बस भनेको त यहाँ किन त गाउँै ऊ उहाँ बस भनेको त भित्तामा जा, भित्तामा जा भन्छ।
धुवाँ हुन्छ त्यहाँ त, ल भित्र भित्तामा कुना होस्,
अब माथि
हो त कुनामा
यसरी बस्छ।
ए दुध त टन्नै भइहाल्दो रहेछ नि, के के ल्याउँदा ल्याउँदै पनि।
त्यता खोजेर हेर्नु।
ओ त्यो अडेस लागेर बस्ने बस्न पनि मान्दैन होला।
दुधे गाईको दुध
लानु न कति लानु चाहिँ
ल एक खड्कुलै भयो दुध चाहिँ,
मैले खेल्छु किन लानु जाउँ, त्यही आफ्नैमा
एक खड्कुला भइसक्यो दुध। अब कहाँ चामल लाउँदा भरियो भयो त यो त।
त्यसो जसरी पनि दुईवटा
सत्यता छ हाम्रो खड्काको।
अहिलेसम्म यो खड्कुलो धेरै वर्ष भयो बसेको।
हजुर, ए यसैमा सधैँ।
एक साल दुई तिनवटा हुन्छ नि, हुन्छ, तर दुईवटा चाहिँ हुन्थे।
एक दुई साल भयो।
यो चाहिँ हटेको छ।
अनि यहाँभन्दा अनि कहाँ धेर पनि त के बनाएर आउनु होइन। हजुर,
ए धेरै भयो, धेरै भयो, फेरि उता बाङ्गो भयो, उता बाङ्गो भयो।
उता
पल्लो चिप्लिन आँट्यो उतापट्टि
अब चाहिँ यहाँ रोटी लाउने कार्यक्रम हुनु आँटेको छ। अब खिरमा चामल पनि लाउने बेला हुन आँटेको छ।
भयो ओ भाइ, भयो,
रेडी भयो।
तयारीको सबै
ल एकैचोटि तयारी गर्नुपर्दो रहेछ यता र उता पनि।
रेडी भयो, हातमा लियो।
छुवाई गऱ्यो भने चाहिँ लगाउनु भयो।
अब म यहाँ छाई गरेपछि शुभ लगन हुन्छ है। लो शुभ लगन भयो।
मान्छे भइरहेको छ, म त
त्यो
एकछिन गर्ने अहिले काम पर्दा पुरो गरौँ ल। होला कि अझ बोटमा हुने रहेछ, घरमा यहीँ निन्द्रा बिग्रिएको।
ल यहाँ खिर रोटी पकाउँदैछौँ हामी।
कसले चलाउँछ?
यो अर्को यसले
यसले त जला यो भाइ हो, ओ साथी हो, चामल सबै लाएँ मैले। कोही लडेछ ओइ, त्यही त जानकारी त गर्नु पऱ्यो नि त।
विचार गरेर लाउनु न, पछि पाक्छ होइन, त्यही अड्कल
ल
मानेको छ भाइ
मानेको छ भएन।
5-6 बजी।
है तपाईँहरूको कुटीतिर लानुहोस्, यहाँ रोटी पाक्दैछ, खिर पनि पाक्न लागिसक्यो, पाकिसक्यो।
पनि पाक्न लाग्यो हो।
अब यो पनि चढाउन पठाउनु पर्ने होला।
हजुर हजुर, त्यो पाकिसकेको छ।
हजुर
यता दिनु हो।
ए माथि आएर
माथि चिकन हेर है।
ए भाग्यमानी हो है, भाग्यमानी हो नि।
हजुर भाग्यमा नि त हो त,
यत्रो खड्कामा दुध गाँठे खिर पकाउँछौँ, यहाँभन्दा भाग्यमानी के खड्का होइन है दाजुभाइ?
खिर पकाऊ।
अझै त गाँठे धर्म छाडा गरेर छौँ।
खिर यत्रो छ होइन।
ए खड्कुलाभरि नि यहाँ त 5 पाथीको चामल पकाएको त गाँठे त भरि हो त। 10 पाती दुध थियो होला, 5 पाती चामल हालेको ठिक पाक्छ होला नि, नपाके नि नपाएको छैन। ठिक कसो कान्छ? 10 पाती हाम्रो दुध यो 6 भाइ घरको गोठको दुध 10 पाती ठ्याक्कै लो। यहाँ चाहिँ यहाँ सिँगान चुउँदै पकाएको पो छ त, पाक्छ नि होइन?
अब पाक्यो
अब पाएको नि, अब पाएको
पाक्यो पाक्यो,
यसलाई उतार्ने काम गरौँ।
उतार्ने काम गरौँ।
दुईजनाले
त्यही त चलाउनु।
करामा नपक्रिनु,
हो तातो
करामा त यता यता हल्लिन्छ, करामा चाहिँ हल्लिन्छ।
हल्लिन्छ।
तातो
ल है खिर पाक्यो, अब उतार्दै हुनुहुन्छ। ल
तपाईँलाई छोप्ने काम गरौँ।
अब चाहिँ हामी देउराली जाँदैछौँ।
कुखुराले खोजिन्छ कि हेर्नु है।
यता कुखुरा पनि पस्छ भित्रतिर, हेर्दै गर्नुहोस्। देउरालीतिर गयौँ, देउराली चढाउनु
हामी अब धुप घरपट्टि लाग्यौँ।
देउराली।
अब के अरे देउतालाई चाहिँ अब खाना दिनपट्टि लाग्यौँ है। अब देउतालाई नखाइकन मान्छेले खानु हुँदैन, त्यही भएर देउतालाई पहिला अगाएर
अब देउता थान झोली देउराली, यता हो देउराली थान यहाँ बनाइसक्नु भएको छ।
कोइला भाँगेर
ए होइन नि, यो त ल्याउनु होला। यहाँ चाहिँ के जति यहाँ खाना मना कि के अरे मुढा जस्तो होइन त,
त्रिशुले त्रिशुले
गाईको ठाउँमा चाहिँ भन कि
यो गाईको ठाउँ।
ए गाईको
ए गाईको यो, ए गाईकोमा चाहिँ त्रिशूल
त्यति गर्दा गर्दै कोइला उठाएर ल त्यतिले काम गर्छ।
यहाँ कुखुरामा चाहिँ हेर्नु ल, खोस्रिहाल्छ त्यही हेर ड्युटी। यो कान्छोको यहाँ कुखुरा पस्छ भनेर अघि कहाँ जाँदैछ
यता भैँसीको ठाउँ,
हजुर
भैँसी गोठमा गाई बाँधिराख्नु भएको छ, गाईको बाछो
बाटो ठाउँमा
यति राम्रा छन् बाछा यी। यो पल्लो बहर, यो बाछी। यहाँ चाहिँ के को नक्सा अब?
पिन्टु नि पहिला
डम्मरू जस्तो डम्मर जस्तो डम्मरू खनमन भन्छ बिचबाट
त्यो गरेर यति नै ए बिचमा पनि
हो उँधो फर्काउनु यता
ए त्यहाँ डमरू पो रहेछ त,
हजुर
पुन्टुङ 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 बजाउने,
टुकु टुकु गर्ने खाले होला।
टुकु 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 ट्यास ट्यास।
यहाँ चाहिँ नक्सा चाहिँ
अब फेरि तल होला होइन,
ए देवी
त्यहाँबाट मात्रै एक
गाउँ
देवी पूजा
अब देवी पहिला चाहियो देवीलाई, पाँच कन्या देवी।
उइलावाला
यहाँ देवी थान चाहिँ कहाँ छ?
तल
कहिले कहिले त्यहाँ, कहिले कहिले पूजा गर्नुहुन्छ त्यहाँ चाहिँ?
हामी अब यो अब सुरु हुँदैछ आजदेखि।
अब अब गर्छौँ।
यहाँ पन्ना पहिला हुन्छ।
के केले गर्नुहुन्छ त्यहाँ चाहिँ देवीलाई चाहिँ?
यहाँ पाखाले गर्छ, पाखा
पाखाको परेवाहरूले।
त्यो
ए परेवाले गरेर पाखाले गर्छ।
गोबर अलिकति ल्याउ ल्याउ
तल अलिकति यहाँ
ठाउँ पनि देवी थान राख्ने खालको रहेछ नि त यहाँ। तपाईँहरूको सधैँ पूजा गर्ने ठाउँ।
यो सधैँको हाम्रो उभौलीको चाहिँ यही हो।
हजुर।
उधौलीमा फेरि तल गर्छ, उभौलीको चाहिँ यही नै हो।
छगोटको वर्ष सबै जोगाइदिनुपर्छ पर्छ। हामी भनेका हाँगा कानाको बाहिर के जाने होला। त्यहाँ गए राजा गए रानी जारी गरिदिनुपर्छ। हामी भनेका हाँगा कानाको बाहिर पर्छ के जाने होला। सिकारी सिकारी पहिले सिकारी त्यहाँका चल्ला सिकारी सबै हिँडेर देवीको सँगमा हिँड्ने तिनी सिकारीले पनि जारी जसरी सुद्धा हाके ताकेको पुर्याइदिनुपर्छ वर्ष तिनी चौपाया चौपाया वर्ष हे परमेश्वर तिनीलाई शक्ति दिनुपर्छ, बलवान दिनुपर्छ, देवमान
अब के गोरु पूजा
सिंहदेवी हो परमेश्वर। त्यहाँ बाघ भालुतिर लहर पर भिर पहिरो सबै जोगाइदिनुपर्छ। हामी
अब गैया शीतला ल भाइ पहिला पहिला
ए यो पनि पो हो, यो चाहिँ
यो गैया सीता, गैया राजा, गैया रानी, सीता राजा सीता रानी भन्छ।
गैया राजा गैया रानी सीता सीता भन्नाका जे भए म भन्छु, तैँले के भन्नु जान्नु।
चिम्टाबाट धुवा गइरहेछ।
कहाँ लाउनु?
यहाँनिर लाउँदा हुन्छ छेउमा,
अन्त बिचमा एकै ठाउँ हुन्छ दुईजना।
यी छेउमा लाउँदा पनि हुन्छ, यसो छेउमा लाउँदा पनि हुन्छ।
आजको गोठपुजा चाहिँ गोठ धुप पूजा लगभग अब सकिएको छ।
हो त्यहाँ मान्छे लिएर गएको कि
अब यता भनेको चाहिँ अब
केटाकेटी मान्छे
अब यो
भोजनको लागि, प्रसादको लागि, मुख जुठो पार्नको लागि तयारी हुँदैछ।
प्रसाद यसो मुख जुठो गर्नको लागि
अब हामी
प्रसाद मुख जुठो गरेपछि आजको गोठ धुप सकियो,
यसपालिको अब उभौलीको
यो उभौलीको
सकिन्छ यसपालिको अरे। अब
अब उधौलीमा फेरि
उधौलीमा अब मङ्सिरे पूर्णिमा,
त्यहाँबाट हुँदैन होला। हुँदैन।
अब धान्य पूर्णिमा।
धान्य पूर्णिमा, हजुर उधौली
धन्य पर्ने,
हुन्छ।
अब मङ्सिरमा हुन्छ कि पुसमा हुन्छ कि?
र होइन जे भए पनि मङ्सिरे पूर्णे चाहिँ।
मङ्सिरे पर्ने।
ल अघि पकाएको खिर यहाँ यत्रो रोटी,
यता घिउ छ, यो घिउ पनि खाने नै हो।
यो घिउ पनि सक्ने नै हो आज,
अब रोटी उभइसक्यो, उब्रेको चाहिँ अब चट्ट अब खिरसँग लाएर खाने हो।
सकिँदैन।
तिन भाइ छैन।
तिन भाइ छ, तिन भाइ। बरु अहिले खायो भने यसो गरिदिउँ ल। त्यहाँ
ल ल हामीलाई फेरि यो
म त आज जाँदिनँ अनि गोठ छोडी भन बाबा हुनुहुन्छ
थाल्यो थाल्यो।
प्रसाद अब हामीलाई आएको छ
यो पनि लगाइदिउँ भाइ।
दाजुलाई पो हैरान दिएछ केटाले त।
माथि पनि एउटा त
भात त
यो पनि थाहा भयो है, यो घिउ हो।
सोधेर लाउन कसैलाई मन पर्दैन।
उता
होइन, थाप्नु र घिउ नि थोरै लगाइदिनुहोस् त्यो साइडमा छेउमा हो त्यो।
हजुर
ल हुन्छ,
यो चाहिँ
यो दिउँसोमा घिउ
यो प्रसाद खानै पर्छ क्या।
के हो?
अघि लाएन नि।
त्यस्तोले मात्रै भएन अरे, बरु अलिक तर पठाइदिएको भए हुन्थ्यो।
तर चाहिएको थियो भन्नु।
एकजना यसैमा पनि हुन्छ।
हिजो माइलीलाई मैले भन्न बिर्सेछु नि,
लो आगो भात लिँदै गर्नु तपाईँहरू।
हुन्छ हस् हस्, ल अङ्कल लिनुहोस्।
ल ल ल
बिर्सिहालेछु, के गर्नु, नराम्रो काम गरेर।
बस्नु ल, यता बस्नु म।
पोखरामा जानुपर्ने भएकोले छोडेको, बिताइहाले साथीहरू। चामल छरेर खुवाएर अनि मारे नि।
एउटा यहीँ हाल्यो एकजना
हाल त्यो खाना पनि छ त।
त्यो बोट भयो मकै भएको कुखुराले छोड्दैन खान्छ त्यो
होइन त्यो अघिको टपरा सपरामा ल्याउनु नि, ऊ त्यो टपराहरूमा ल्याउनु त भइहाल्छ त्यहाँ।
एकजना यसैमा हाल्नु नि। ऊ के थाल क्या
ऊ त्यो चाहिँ माथिको गर्नु न।
हो ल्याउन अन्त
होइन त्यो त धुलो छ, पखाल्नुपर्छ।
ए पखाल्नु
यो दिउँ त कुखुरालाई
जे न त्यो कुखुराले
होइन त बोटो किन र एकजना त त्यो कराइमै पनि भयो।
सबैलाई दिँदा हुन्छ। हो त्यो कराइमा एकजना भयो, कतिजना त भयो बन्द त्यो त बिहाको दियो न
कति 1 2 4 6
त्योभन्दा टपरा ल्याउनु नि, टपरामा हुन्छ।
दाजुलाई
अघिको छ नि त टपरा,
यहाँ पनि छ यो बोटो हुन्छ।
टपरामा गजबले
एउटा बोटी खानु
होइन हामीलाई साँच्चै त टपरामा भए त हामी त पुजारी नै हो।
भइगयो त।
ल हजुर हुन्छ।
त्यहाँभित्र चाहिँ रेखी छ, त्यो चाहिँ एकछिनमा मात्रै देखिन्छ फेरि त्यो
ल यहाँनिर चाहिँ अघिदेखि हामीले पूजा गरिसकेका थियौँ यहाँनिर, र हामीले हेर्नु नहुने भएको कारणले अघि अगाडिको थान थाप्दै गरेको यो चाहिँ हेर्नु नहुने अघि, त्यही भएर अहिले खानापिना खाइसकेपछि अब उठाउँदैछौँ। यो चाहिँ उठाउने कार्यक्रम हुँदैछ अब खाना त्यो सबै प्रसाद खाइसकेपछि। ल हुन्छ, उठाउनुहोस् न। अब यो चाहिँ उठाउँदाखेरि चाहिँ हेर्नु हुने रहेछ, पूजा गर्दाखेरि चाहिँ हेर्नु नहुने रहेछ हामीले, त्यही भएर अब यो उठाउन चाहिँ अब सकिसकेपछि चाहिँ
एकछिन अलिकति अझै हाल्नु त। अब हजुर त्यही भएर मात्रै
यो उठाइसकेपछि फेरि भित्र पड्काइदिन्छ।
हुने भएकोले। ए हुन्छ हस्, यो चाहिँ धनुकाँड, यो चाहिँ अब गोली हान्दै अलिक छोटो बनाउनु भएछ नि त काँड चाहिँ।
होइन यसो विधि भइगयो।
ल है फेरि आँखातिर उछिटेर आउँछ है, आँखातिर आउँछ है फेरि उछिटेर।
आउँदैन अनि एकछिन मात्रै अहिले यहाँ टिपेर गएपछि मात्रै यहाँ उनीहरूलाई खानु दिन्छ यहाँ
ल हान्नुहोस्। ए हो, ए ए उताबाट आउँदा माथिल्लोपट्टिबाट आउँदैछ, माथिल्लोपट्टि घुमेर
लगयो भनेर।
ऊ आइपुग्नु पर आइपुग्यो है ऊ पर। कुन चाहिँ कुकुर ठुलो कुकुर कुन हो? न ठुलो कुकुर चल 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 लग यता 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 ल लग धार धार
यता
ल ल लागेन।
लाग्दै लाग्यो।
धार दिशा जमिनतिर आकाशतिर कुकुरलाई।
ल तीरले पनि हानिसक्नु हो।
अब त्यो सिद्धियो भन्छ लगभग।
गोली चाहिँ अलिक उल्टो हुन गयो, किनभने यो सबै यहाँ उहाँहरूले कार्य गर्दाखेरि सबै छोपेर गर्ने कारण हुँदाखेरि चाहिँ
तर जस्तै
अब चाहिँ उठाइसकेको हो।
राम्रो देखिँदैन थियो। अब चाहिँ उठाइसकेको यो
सुरुको चाहिँ हो त्यसबाट
सुरुकै भन्दा पनि भयो, सुरुको भने पनि यो सुरुमा यसो गरेर अनि मात्रै यो चढाइन्छ।
अन्तिम गर्ने पनि यो अघि लगाइएको हो। यस्तो छ बाख्राको टाट्नाभित्र, ए बाख्रा रे बाछा, बाछा भनेको बाख्रा।
बाख्रा होइन बाछा पाडाको, बाछा पाडा। यो चाहिँ हाम्रो थपना, यतापट्टि दुईवटा राखिन्छ।
हजुर हजुर थपना, त्यो थपना त अघि मैले देखाइसकेको छु।
ए अनि दियो बालिन्छ।
यो थपना ल हजुर सिधाइसक्यो।
अहिले दियो पनि यो अन्तिम भएकोले सिद्धिएको।
ल अब आजदेखि सक्यो
पहिला
उभौलीको, हजुर उभौली पर्व।
उभौलीको गोठपुजा सक्यो।
उभौलीको अब यसपालिको सकियो,
हजुर यसपालि यो उधौली अब
अब धन्य पूर्णिमा भन्छ, मङ्सिरे पूर्णिमा,
धन्य पूर्णिकोबाट सुरु हुन्छ।
मङ्सिरे पूर्णिमा। हजुर
धन्य पूर्णिमा अब उधौली।
हजुर ल आज गोठ, हजुर गोठपुजा पनि खाइयो।
यहाँ चाहिँ उधौली उधौली हाम्रो नित्य सधैँ।
अब हिजोदेखि आएर बसेको म चाहिँ अब आज फर्किने।